नमस्कार सम्पूर्णमा र फेरि पनि साइलुङ मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु है। र आज चाहिँ मैले निङ्गुरे टिपेको मिनी भ्लग लिएर आएको छु है। र तपाईँहरूलाई के कस्तो लाग्छ, सबैले अन्तसम्म हेरिदिनुहुन्छ भनेर आशा राखेको छु।
आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एकदमै 12 बजीको लन्चमा चाहिँ यो अर्ग्यानिक सब्जी हुनेछ है, निङ्गुरे। यहाँ दिदीहरूकोमा आएको छौँ। यहाँ दिदीहरूकै यहाँ बारी छ नि त, अलिक मुनि जङ्गल छ यो बारीको छेउछेउमा। यहाँ चाहिँ निङ्गुरे पुरा हुन्छ सालै पछि, अन्त चाहिँ टिप्नु आएको। यहाँ हेर्न सक्नुहुन्छ एकदमै फ्रेस सब्जी है यो चाहिँ। यो चाहिँ हामी टाढो टाढोको जङ्गलमा चाहिँ आएको होइन, यो घर छेउकै जङ्गलमा हो। यहाँ चाहिँ सालै पछि हुन्छ यस्तो सब्जी चाहिँ हामी सालै पछि खान्छौँ।
आधी झरेको
अलिलो खै अर्को चाहिँ कहाँको देखेको, खै छैन अर्को, यहाँ पनि छ।
हेर। देख्दैन त, राम्रो हेर्नुपर्छ भयो।
खै कहाँनिर?
सिमलको फेदमा हेर त, सिमलको बोटको फेदमा
ए यो यहाँ सिम्बल पनि भइरहेको छ, हेर्न सक्नुहुन्छ दिदीहरूको बारीमा, सबिना दिदीहरूको बारीमा निस्केको।
त्यति बेला
धुँदिनँ मैले, उयो लाएर आएको छु नि त, यो अर्को चप्पी लाएर आएको छु कि उयो
हेर पसिना आएको मलाई।
चुडिन्छ होला नि त। यो चाहिँ कहाँको पानी सबिना हो फेरि?
ऊ माथिबाट ओभरफ्लो भएको पानी
यहाँ चाहिँ हाम्रो भाइहरूको घर, मेरो भाइ सुपर भाइको घर, उसको चाहिँ कम्प्लिट प्रायः भइसकेको छ, सरेको चाहिँ छैन।
पानी हेर नि त्यहाँ परालले यहाँनिर मिठो बनाएर यहाँ त उयो रोपेको छ भेनाले यहाँनिर।
के
माथि अस्ति सब्जी खाने के पऱ्यो त्यो नाम नआएको न, मरङ्गे।
खै खै ए अरू यहाँ हुन्छ त मरङ्गे, निकै लिएर रोप्नु नि हौ।
एक दुईवटा, एक दुईवटा यो पानीमा त पानीमा हुन्छ भनेर रोपेको छ कि यहाँनिर। अस्ति झारले फेरि एक सरो मारिदियो होइन, फेरि लगाइरहेको छ, फैलिन्छ मरङ्गे।
ए माथि अब यति बेला त हो, यहाँ हुनुपर्ने त मरङ्गे।
पानीले गर्दा हुन्छ भनेर।
यहाँ चाहिँ हाम्रो भेनाले माथि जङ्गलबाट मरङ्गे भन्ने सब्जी लिएर यहाँ सारेको रहेछ, सरिसकेको रहेछ। मरङ्गेमा हाम्रो चाहिँ फेभरेटै हो, फेभरेटै सब्जी हो। यो जङ्गल भएर मच्छर पुरा रहेछ हौ। हामीले चाहिँ लन्चको लागि एक एक छाक टिपिसकेको छौँ हो। यो चाहिँ बजारमा किन्नु पऱ्यो भने हेर्नुहोस् है, 30 रुपियाँ 40 रुपियाँ बिटा हुन्छ। अब यहाँ चाहिँ फ्रीको हो, फेरि फ्रेस पनि हो हो। सक्नुहुन्छ। कम्प्लिट भएछ त है।
फ्रिजमा राखेको पानी खायो भने सानो ज्वरो आउँछ हौ। म त पुरा बिसाइहाल्छ।
कति दिन पो लाग्यो भैयाहरूलाई गर्नु?
अनि
बनाउन नुनको चिया फिक्का। यता सुखिया, यो रुखले छेलेछ सुखिया चाहिँ। यहाँ चाहिँ समरिक पोख्रेबुङहरू पर्छ। यो साइड चाहिँ नागरीहरू, सबै नागरीहरू पर्छ। यो धुप्पीले छेलेछ, धुप्पी यो चाहिँ दिदीले टिपेको, यो चाहिँ मैले टिपेको।
कि खाऊ न 12 बजी तिमी खाना।
अखिलेश छ हौ पकाएको।
अखिलेश तिमीलाई के बनाइन्छ नि अन्त? म त हेर के भएर परिवार सब्जी भएर खानु पनि लाग्दैन हौ खाना।
अँ त्यस्तो त भइरहेको छ त मलाई पनि। चिम्फिङ कहाँबाट लिएको छ बिना हौ?
माथि ल्याइदिएको छु, तिमीहरूलाई ल्याइदिएको छु नि, पुरा मनपर्छ नि, दबाई हो नि त खानुपर्छ।
चिम्फिङको अचार पुरा मनपर्छ तपाईँहरूलाई, मनपर्छ पर्दैन? यो चाहिँ एकदमै राम्रो हुन्छ, दबाईहरू पनि हुन्छ होइन नानीहरूलाई। यता के भन्छ यस्तो सिन्डेहरू लाग्दा पनि हुन्छ है सबैले। यो चाहिँ चिम्फिङ हो, यो चाहिँ लेकमा हुन्छ है यो चिम्फिङ चाहिँ। मेरो चाहिँ फेभरेट हो यो चिम्फिङ, अचार दामी हुन्छ उसिनेको आलुमा होइन। साथै त उसिनेको आलुमा आलुभन्दा थुक पनि आउँदैछ। अब हामी चाहिँ निङ्गुरो टिपेर हप्तु भयो नि त हो। अन्त यहाँ चाहिँ हाम्रो एकदमै यो चाहिँ ब्ल्याक टी, तिर्खा मेट्ने, भोक पनि मेट्ने। नुन हाल्यौ?
फ्रिजमा राखेको पानी खानु त मनपर्छ नि, बिमार भइहाल्छु नि त फेरि म चाहिँ। अस्ति पनि ग्यास भएर, ग्यास भएको त होइन, घाँटी अँ सेलाको पानी ल यो मैले यसकै लागि राखेको नि त आज पानी।
यो तातो हो यो चाहिँ? ए
अब बस खाइदिन्छ नि त।
त्यो बोलेन त।
गोर्खाट अरे हो
कहाँ पोख्रेबुङमा आजदेखि लागेको अरे?
हिजो हाम्रो भेना पनि थाहा थियो त दोकानमा हिजो भेनाले पनि
कहाँ फेरि? कहाँनिर गोर्खाट लाग्यो अरे?
बजारमा याद छैन लागेको त्यहाँ 2 हप्ता भयो हौ, यो बिहिबारसम्म 2 हप्ता जस्तो भयो हो।
लाउ सदा लाग्छ, अस्ति नै लागेको नि त्यहाँ त। के रहेछ अरे भेनाले चाहिँ?
भेनाले त्यो के अरे आर्यन भानिसले उयो गरेछ, दोकान गरेछ कि उयोहरू राखेछ हौ, घिउहरू छुर्पीहरू ओरेन्टो कलरमा राखेछ, त्यो कलरमा।
अँ कहाँनिर कहाँनिर? राम्रो भएछ है, नछोड्नु भन है। को आर्यन चाहिँ?
त्यो उसको दिदीको छोरी के परे त्यो दिदी विकास गौतम सरको छोरी छ नि हौ, त्यो के भन्छ त्यो दिदीको नाम, छोराले गरेछ।
अँ ए बानिरा दिदीको छोराले। अन्त कोसँग गरेको भेना र?
दुईजना भएर बिचरा त्यो भानिसले नै खोजेको दोकानहरू डल्लै गरेछ हो, सामानहरू पनि बटुलेछ।
ए राम्रो भएछ। अँ
भेना त अस्तिको दिन बुधबारको दिन गयो, बिहिबारको दिन दोकान बस्तीको मात्रै।
यस्तोहरू हेर कस्तो राम्रो हुन्छ नि अर्ग्यानिक सब्जीहरू।
कस्तो राम्रो हुन्छ नि अर्ग्यानिकहरू है, ठुलो गरेछ त्यहाँ त अहिले सबै जग्गा राखेको, जग्गा जग्गा लाग्नु थालेको रहेछ नि त है।
पोख्रेबुङमा पनि आज,
बिहिबार हिजो बजारमा रहेछ, तर त्यस्तो गरेर राम्रो हुन्छ त, कति अर्ग्यानिक सामानहरू खानु पाउँदैन है, खानु पाउँछ नि त।
पोख्रेबुङमा चाहिँ आजदेखिको लागि कहाँ लाग्यो होला पोख्रेबुङ? आउने है।
निङ्गुरेको सब्जी र चिम्फिङको अचार मिठो हुन्छ है म्याम?
मिठो हुन्छ नि, मगमग गनाउँछ है।
हजुर, चिम्फिङ त दबाई पनि हुन्छ है म्याम?
दबाई पनि हुन्छ, त्यसै जागित्रहरू लाग्दैन अरे त्यो खायो भने हो।
हजुर।
अन्त के के बाटो बाटोमा हिँड्दाखेरि सिन्डीहरू लाग्दैन अरे हौ।
ए हजुर, म मिठो लाग्छ हौ अचार चाहिँ।
मिठो गनाउँछ हौ है।
हजुर, यहाँ चाहिँ हाम्रो म्याम सबिना दिदीको सासू हुनुहुन्छ। यहाँ म्याम चाहिँ कति वर्ष पुग्नुभयो म्याम?
हजुर।
कति वर्ष?
हजुर। ए
कति वर्ष पुग्नुभयो?
अब 63हरू पुग्यो हौ नानी।
ए 63हरू।
हजुर।
ए
ए खोर्सानी, ए घरमै खोर्सानी, ए सरीको हो।
यहाँ हाम्रो यी निङ्गुरेको सब्जी चाहिँ आलु मिसाएको छ दिदीले। दिदीले चाहिँ सबिना दिदीको हात चाहिँ मिठो छ नि त हो। अन्त म पनि अब यही नै खान्छु लन्च आज।
पाक्यो है।
घाम चाहिँ पुरा चर्किरहेको छ, हेर्नु सक्नुहुन्छ है। अघि बिहान त शीतल भएको थियो कि, घाम यता यता चाहिँ पुरा लागिरहेको छ, तर माथि माथि सुक्ने साइडमा चाहिँ अलिक धुम्म भएछ हौ। यहाँ चाहिँ हाम्रो चिम्फिङको अचार रेडी हुँदैछ है, हेर्नु सक्नुहुन्छ। एकदमै दामी हुन्छ है। हामी चाहिँ यसरी सिलौटामा पिसेर खान्छौँ हो।
मिठो गनाउँछ हौ सिमी चिम्पी।
टमाटर अलिक काँचो भएछ नि, रेडी भयो अब चिम्फिङको अचार पनि। ल हेर्नु सक्नुहुन्छ, अघिको सब्जी रेडी भयो, चिम्फिङको अचार, दाल चाहिँ कालो दाल। तर कालो दाल म त कति भयो थियो नखाएको, मिठो चाखे ठिकैको छ।
नुन चाख्यौ?
के हुन्छ यो
पानी म सारिदिन्छु नि, कम्ती पस्किदिएको छ म्याम, खानु न त्यति।
भनेको को नि भात त थुप्रै घामले गर्दा त हो, घामले गर्दा अलिअलि हुन्छ हुन्छ
पानी हुन्छ म सारिदिन्छु नि म्याम, सारिदिएको छुइनँ ल। हुन्छ खानुहोस् न म्याम। पानी यहाँ राखिदिएको छु ल।
हुन्छ हुन्छ हुन्छ।
पेलामा हालिदेऊ है मलाई दाल, पेलामा हालिदेऊ है मलाई दाल। चिम्फिङको अचार, यो अघिको निङ्गुरेको सब्जी हाम्रो चाहिँ सुरु भयो अब खाना।
सब अर्ग्यानिक है। दाल पनि त भइहाल्यो, देशमा फलेको हुन्छ अरे नि। म सोधेको थिएँ अस्ति कि, उता गाउँमै फलेको भने।
यो कालो दाल दामी भएछ झानेर है दाल पनि।
तर म त मान्छेले झाने खान्छ, सादा मनपर्छ तर कालो दाल।
म त झानेको मनपर्छ।
अदुवा चिम्फिङको अचार चाहिँ दामी भएछ।